बरेली के बजार।
अब चाहिँ बल्ल दर खाने बेला भयो। यहाँ कति बजे? 10:31 भइसकेछ। अब चाहिँ हाम्रो यहाँ दर खाने कार्यक्रम अब
हिरोनी बनाएर बाफे बाफ सबै एक साइड भएर आउँछ त।
चाहिँ हिँडेको। Bye bye.
खुवाउने, रमाइलो गर्ने अनि त्यहाँबाट
नाच्ने नाच्ने अनि घर जाने होला। देखाउनु त, ठिक्क भएछ, यतिको ठिक्क हुन्छ नि है। सो हेलो एभ्रिवान, दाक्सु सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू and welcome back to Nanda official YouTube channel and another new vlog. So hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम होपका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। सो हामी पनि एकदम धेरै ठिक छौँ हजुरको माया आशीर्वादले र हजुरहरू पनि आगामी दिनहरू पनि आरामको रहनु होला भन्ने एकदमै कामना छ। सो गाइज, आज चाहिँ हाम्रो के छ भन्दाखेरि म चाहिँ यो इभिनिङ टाइममा भिडियो स्टार्ट गर्दैछु, किनकि भिडियो त स्टार्ट बनाउनु परि नै गयो, किनकि स्पेसल डे हो नि त। अनि हामी अब भोलि चाहिँ तिज छ। मैले चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ भोलि तिज, हरितालिका तिजको अघिल्लो दिन हो। मैले यो भिडियो बनाउँदै गर्दाको समय चाहिँ। सो गाइज, भोलि चाहिँ तिज छ, आज चाहिँ के छ त दर खाने प्रोग्राम। सो गाइज, अनि मैले चाहिँ कति बजे, अहिले चाहिँ 6:30 भएछ। अनि खानासाना हामीले चाहिँ खाइसकेँ होइन, 6:30को साँझको टाइममा चाहिँ मैले खानासाना खाइसकेँ। सो गाइज, आज बेलुका चाहिँ हाम्रो के छ भन्दाखेरि दर खाने प्रोग्राम छ। सो अनि दरको लागि चाहिँ हामी को को छौँ भन्दाखेरि चाहिँ हाम्रै घरपट्टि दिदीहरूकोमा खाने हो होइन। अनि दरको लागि चाहिँ अनि हामीले चाहिँ त्यही भएर अब बेलुका 8-9 बजीदेखि चाहिँ कन्टिन्यू खाने हो नि त, भरे 12-1 बजीसम्म खाने, नाच्ने, इन्जोय गर्ने, रमाइलो गर्ने अरे। त्यही भएर साँझमा छिट्टै खाना खाएको। सो दरको लागि चाहिँ हामीले के के रेडी गरेको छौँ भन्दाखेरि यहाँ आलुहरू उसिनेर अनि यति यो आलुदमहरू अचारको लागि रेडी गऱ्यौँ बुनु र म चाहिँ। अनि यो मुलाहरू काट्यौँ, रेडी गऱ्यौँ। सो अनि यति काम थियो हाम्रो चाहिँ। सो अनि दरमा चाहिँ आज के के छ भन्दाखेरि चाहिँ हाम्रो खिरहरू के के अचारहरू चिसोहरू त्यस्तै त्यति खाएर चाहिँ दर सेलिब्रेसन गर्ने अरे नि त। अनि छौँ। सो गाइज, अब चाहिँ म यो लिएर जानुपर्ने, मैले चाहिँ खानासाना खाइसकेँ। अब धन्दासन्दा चाहिँ भरे आएर गर्छु, किनकि पहिला फर्स्टमा चाहिँ माथि खिर पकाउनु पर्ने हुन्छ, त्यो गएर पकाउनु पर्ने हुन्छ। So let's start guys, stay tune guys, हेर्दै गर्नु होला, हामी धेरै इन्जोय गर्नेवाला छौँ आज चाहिँ होइन। सो स्टे ट्युन, हेर्दै गर्नु होला के के हुन्छ कसो हुन्छ, म सबै भिडियो मार्फत अपडेट दिइ नै हाल्छु। अनि त्योभन्दा अगाडि चाहिँ योहरूलाई लिएर जान्छु अब माथि, अनि खिरसिर पकाउनु पर्ने हुन्छ। अनि म त्यो सामान माथि पुर्यामै अब, अनि ऊ म पकाउँदै गर्छु, दिदीलाई सघाउँदै गर्छु, तपाईँ अब खानासाना बनाउनु न, अब के गर्नु होइन। अनि के गर्नु साथीहरू, यस्तै छ। मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ। उसको चाहिँ अब ऊ आमा छोरीले चाहिँ भात खाइसक्यो, अब फेरि सासू ससुरा आउँदै हुनुहुन्छ अरे, खानासाना बनाउनु पर्ने गाह्रो छ। आयो अघि नै थाहा भएको, अघि एकैचोटि खाना बनाउनु हुँदैन, हेर्दा अब डबल काम भयो साथीहरू। आमा छोरीलाई मात्र पकाएर पनि खाइसकेँ, ठ्याक्कै फोन आएछ अब आउँदैछौँ भनेर, अब माथि दर पनि खानुपर्ने। अनि लु ल जा, म पानी बोक्छु। अनि म चाहिँ यहाँ जगमा तातो पानी लिएर जाँदैछु। यो चाहिँ मुला एक हाफ बोइल गर्नुलाई अचारको लागि पानी तताएको, अनि चिसोहरू लिएर जाँदैछु यहाँ। ए पेट ठ्यास ठ्यास, ढोका लगाइदेऊ ल छोरी मेरो। यहाँ
एक चोर आया 16 तोला दरवाजा लेके भाग गया।
के भनेको त्यो चाहिँ र?
त्यो हँसाउने वाला हो क्या। भिडियो बनाउँदै हुन्छ।
होइन, यहाँ लाइट देखाएको नि तपाईँलाई।
नानी नआउनु
ए भाँडामा उल्टी चाहिँ खालु त।
म्याउ म्याउ बिरालो भनेको,
म्याउ म्याउ
म्याउ म्याउ बिरालो। र साथीहरू, हामी चाहिँ यही आगो बालेर यसरी, बत्ती पनि छैन, अन्धकारमा बसिरहेको छौँ गरिब भएर। यहाँ आगोमा मजाले यहाँ आगो बालिरहेको छौँ होइन। अनि यहाँ दुध देखाउँदैछ लिजूको मम्मी, हाम्रो यहाँ खिरको लागि दुध चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ दुध उमाल्दैछौँ हामी चाहिँ। यो चाहिँ छ दुध खिरको लागि होइन। अब उम्लिनु आँटेछ, आगो चाहिँ छ हाम्रो यस्तो यस्तो मजाको छ हो। अनि चामल चाहिँ छ यता खिरको लागि, एक चामल, यति दुधमा यति चामल, आम्मा कति खानु होला है, म एक्लै खाइसक्छु होला यति त। अनि हामी चाहिँ छौँ यता। फेरि आज कस्तो लाइन नआएर हो, छ्या कतिखेर आउँछ लाइन अब, के बिजोग हो त यस्तो, यस्तो पनि हुन्छ?
नानी हो गर्मीमा त्यसो नगर न।
थाहा पाए क्या हो, आज यिनीहरू चाहिँ खिर खाँदैछन् है, दर खाँदैछन्, यिनीहरूलाई डिस्टर्ब गर्नुपर्छ भनेर। कोही कोही लाइट बाल्ने
तिमी कस्तो छ अरे?
कुनै कोही लाइट बाल्ने, कोही यसरी चुल्हा रुङ्ने, गाह्रो छ हामीलाई साथीहरू। लाइन कतिखेर आउँछ?
ओइ माथि नजाऊ है, सिलिजी लड्छौ।
आधा घन्टा जति भइसक्यो लाइन गएको।
तिमी नआउला सिलिजी।
यहाँ भनेको माने गुड गर्ल भएर बस्नु त।
अनि यसरी अथ
आज कुन छोरी त आमा बुवासँग सुत्नै छोड्यो त किन? मैसँग सुत्न आयो त आज राति उठेर।
अच्छा हो र।
अँ, आज जहिले आमासँग सुत्ने।
आगोमा चाहिँ के अरे जाडोमा चाहिँ मजा हुन्छ यसरी नि आगो ताप।
अनि छोरी त मामुलाई छोड्यो त मामुलाई माया गर्छ नि त।
लु है साथीहरू, हामी पनि टिलिक्कै टल्किम गाँठे नि। लु है साथीहरू, हामी पनि टिलिक्कै टल्किम गाँठे नि।
अनि खै उयो चाहिँ लिपस्टिक लगाएको चाहिँ कसो तपाईँको?
के साथीहरू, हामी चाहिँ यहाँ बेलुकाको दर खान जाने प्रोग्राम हुन्छ नि त हाम्रो, यहाँ रेडी हुँदैछौँ क्या। अनि हाम्रो चाहिँ के कुरा आयो भने सबैले रातो रातो कुर्ता लाएर आउनुपर्छ, रातो कुर्ता भन्नुभयो। आफूसँग रातो कुर्ता एउटै भयो, मरिजाम कालो र निलो पहेँलो मात्रै रहेछ। अनि उता चाहिँ रातो कुर्ता चटक्कै लाएर आएछिन् बुनु विपना बुनु।
ए, हामीले लगाएका छौँ रातो।
अनि एउटा यी रातो यहाँ आयो, लिपस्टिक धस्दै हुनुहुन्छ।
तपाईँ लगाइसक्नु भएको यो?
अनि मैले चाहिँ यो लगाएँ। अनि यही गाउन थियो मसँग चाहिँ रातो यस्तै खरर परेको।
कति राम्रो देख्दो रहेछ है उसलाई त रातो लिपस्टिकले। कति राम्रो देखिँदो रहेछ उसलाई त रातो लिपस्टिक। हेर्नु त त्यहाँ।
अहो अँ त रहेछ, हो त रहेछ साथीहरू।
देखाइदिनु न।
लु साथीहरू, हामी चाहिँ रेडी हुँदैछौँ यहाँ। अब म पनि धस्ने, छिटो छिटो धस्नु है, अलिअलि मेकअप पनि पो गरिहाल्यौँ क्या साथीहरू। अब सबैले रातो कुर्ता लाएर आउनु भनेको छ होइन, रातो कुर्ता लगाएपछि त अलिअलि यसो अनुहारतिर पनि चमक आउनु पऱ्यो होला, रातो कुर्ता लाएर मात्रै त भएन होला भनेर यसो
जाँदा उलेर आउनु।
तन्नातिर रातो सातो दल्नु है।
जाम।
यो कसको लिपस्टिक हो?
ऊ विपनाको। साथीहरू भोलि तिज छ, आज कति बजिसक्यो है? ल हामी चाहिँ कतिखेर सुत्छौँ म, कतिखेर सुत्नु साथीहरू, कतिखेर बेलुकाको दर खानु, कतिखेर नाच्नु हो।
9 बज्न लाग्यो खै। 11 बजे, 11:30 त खाइसक्नु पर्छ है।
होइन भयो। यो माथि मैया नानाले पनि माग्दै हुनुहुन्थ्यो, यो लग्नु पर्ने। हजुर यहाँ लुगा लाउँदैछु, लुगा लाउँदैछु म। अब सबैले रातो लुगा लाएर आउनु पर्नुहुन्छ। अनि रातो लुगा यति भए हुन्छ सिन्दुर। सो गाइज, हामी चाहिँ अब रेडी भइसक्यौँ। अब चाहिँ हामी हिँडेको दर प्रोग्राममा माथि तलामा हो हाम्रो कार्यक्रम चाहिँ, साह्रो टाढो छ नि त फेरि। अब चाहिँ हिँडेको, बाई बाई। ल है साथीहरू यहाँ रेडी भए। ल यहाँ चाहिँ पुरा आमामा के हो, कोही चुरा लगाइदिने, कोही मेहेन्दी, होइन बेहुली हुन आँट्नु भयो के हो?
फुकालेको नि चुरा लाउनुलाई यहाँ हो।
साथीहरू यहाँ पुरा हाम्रो दर कार्यक्रम यहाँ चल्दैछ।
कस्तो राम्रो छ बाफ्रे बाप, हिरोनी ताली फुकाले न ताली।
साथीहरू हो, म त मक्खै पऱ्यो अनि आज त के साह्रो हो मेरो प्रशंसा हो। ल यता बुनु हुनुहुन्छ, हेलो।
सो गाइस, हामी माथि पुग्दा चाहिँ सबैजना मेहेन्दी लगाउँदै हुनुहुँदो रहेछ। यहाँ बुनुले पनि फाइनली मेहेन्दी लगाइसक्नु भएको छ, कस्तो राम्रो भइरहेछ होइन। सो अनि हामीले चाहिँ तिज दर प्रोग्राम चाहिँ यसरी नै सेलिब्रेसन गर्ने निर्णय गऱ्यौँ। अब एकले अर्कालाई मेहेन्दी लगाएर सबैजनाले पालै पिलो होइन। टर्चको चाहिँ अलिकति कमी थियो, अनि यो चार्जरवाला टर्च बालेर चाहिँ मेहेन्दी लगाउँदै हुनुहुन्थ्यो सबैजनाले। अनि हाम्रो चाहिँ पालो आएको थिएन, म चाहिँ भिडियो लिँदै बसिरहेको थिएँ त्यतिन्जेलसम्म। सो गाइस, फाइनली यता चाहिँ हाम्रो खिरको कलर चाहिँ यस्तो दामी आइरहेछ, यस्तो दामी पहेँलो आइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो मिठो पनि, यस्तो स्वादिष्ट मिठो बनेको छ हाम्रो खिर चाहिँ। अलिकति पनि पानी नहाल्यौँ, हामीले चाहिँ दुधमा मात्रै पकाएको नि त यो खिर चाहिँ, त्यही भएर यस्तो मिठो भएछ। अनि यता चाहिँ छ हाम्रो आलुदम, मुलाको अचार है। अनि त्यही हो। अनि यस्तो रमाइलो भएको थियो, बबाल रमाइलो भएको थियो। अनि यो चाहिँ आन्टी हुनुहुन्छ यहाँ चाहिँ। अनि आन्टीले चाहिँ पुरा के गर्दै हुनुहुन्छ पुरा भनेको त पुरा हो, लुडो खेल्दै हुनुहुँदैछ। सो गाइस, त्यो हाम्रो चाहिँ यस्तो रमाइलो भयो। यो भिडियो आउनुमा चाहिँ अलिकति ढिलो भयो, सो सरी गाइस।
हिरोनी भएर आएर बाफ्रे बाप सबै एक साइड भएर आउँछ त।
लु है साथीहरू, हाम्रो चाहिँ अब चाहिँ बल्ल दर खाने बेला भयो। यहाँ कति बजी? 10:31 भइसकेछ। अब चाहिँ हाम्रो यहाँ दर खाने कार्यक्रम अब सुरु भयो। अघिसम्म नाचेको, यहाँ पसिनै पसिना भइरहेछ हो।
पसिना पसिना भएको
र पनि यहाँ भिडियो चाहिँ गर्नु छोडेको छैन मैले।
ठिकै छ।
ए बाँड्दै हुनुहुन्छ बाक्लो, त्यही त नि होइन, वर्षको एक दिन त हो,
आएको वर्ष दिनको चाडबाड नभुलौँ साथीहरू, रमाइलो गरौँ साथीहरू। आगो मरिन्छ कि बाँचिन्छ थाहा छैन।
बाँचिन्छ थाहा छैन होइन,
मान्छेको जिन्दगी हो, भोलि के हुन्छ थाहा छैन, भविष्य कसैलाई थाहा छैन।
के हो के हो भरै छैन,
त्यही भएर
थाहा हुँदैन, त्यही त।
त्यही भएर अहिले नाचिहालौँ, रमाइहालौँ, खाइहालौँ।
बाँचुन्जेल रमाइलो गरौँ।
म यहाँ भिडियो गर्दैछु लु। यहाँ दिदीहरूले पुरा दर पस्काउँदै हुनुहुन्छ लु।
खाने खुवाउने रमाइलो गर्ने अनि त्यहाँबाट कहाँ जाने?
नाच्ने नाच्ने अनि घर जाने होला। नाच्नु चाहिँ छोड्नु हुँदैन है, पसिना आए पनि। म त झन् कम्ती पसिना आएको छैन यहाँ खलखल भएर। यता आइसक्यो बा, टेस्ट गरिहाल्नु कस्तो भयो।
कता जानु रे?
यता आन्टीलाई पनि आइसक्यो।
सिलिजीको मम्मी कहाँ जानु फोन
ल ल हुन्छ दिदी, आउनु लु सबैजना कता जानुभयो? दर खाने जति यहाँ उपस्थित हुनु होला।
स्याम्पू त अझै भात खाएको घट्यो।
यहीँ नै बसेर खानुपर्ने। ऊ पर पर गरेर एकल काठ एक्लै भएर खाँदै हुनुहुन्छ। खानु खानु लु। चिसो ल्याउनु भयो तपाईँ?
यहाँ छ।
लु खाम है। होइन भित्रको जनताहरू नखानु हुने क्या हो नि, हामी मात्र खाने।
तपाईँहरू चाहिँ हामी उठेपछि आउनु है, रमाइलो गर्ने मान्छेहरू मेहेन्दी पनि लगाइरहनु, नलाउनु।
लु है हाम्रो यहाँ साथीहरू दर आइसक्यो। अब हामी चाहिँ दर खान्छौँ। 11 बज 10:30 भइसक्यो। नखाने?
परेको आइसुदो
लु है यसपालिको 2082 सालको तिजको दर खाइयो होइन। मिठो भयो खिर? म त अब चाख्छु है त कस्तो भएछ
मिठो भएको छ।
हो। लु खाएँ है साथीहरू खिर।
धेरैजनामा त्यसै मिठो।
मिठो भएछ साँच्ची नि। ल पक्का यस्तै मिठो हुन्छ नि खिर त।
अनि यो धेरै उमा खुवाएको नि त, के अरे दुधमा नि।
दिदी नलानु हुने।
अब सबै त क्यामेराले भ्याएन है साथीहरू, भ्याए भ्याएसम्म मैले निकालेँ। भोलि व्रतको लागि यहाँ दर हेर्नु न अझै पुरा हो। भोलिको लागि यहाँ दह्रो भारी लाउँदैछु। अब चाहिँ बल्ल जम्मा भेला भइमा यहाँ बल्ल। कस्तो मिठो भएछ है खिर त, साँच्ची नै लपक्कै भएछ। लु खै एउटा झुम्का, ल अर्को कान देखाउनु त, ल खास त
झुम्का गिरा रे बरेली के बजार, झुम्का गिरा रे बरेली के बजार।
देखाउनु त, ल खास त। एउटा झुम्का यहाँ छ होइन साथीहरू, उहाँको चाहिँ एउटा झुम्का चाहिँ कानमै छ। ऊ
दर खानु पाएको छैन, झुम्का जरिसक्यो।
देख्नुभयो?
तपाईँको लागि दही
ल है खिर त साह्रो मिठो भएछ है, लु दामी भएछ है खिर चाहिँ, साँच्ची नै एकदमै मिठो राम्रो भएछ।
कसरी खानुहुन्छ?
श्रीजी मम्मीलाई कस्तो भयो खिर?
कसले कसले खानु दही?
मलाई मिठो लाग्यो, लपक्कै भएछ क्या, लपक्कै।
खोइ मेरो भाँडो
ए भगवान्, झुम्का हराएकोले हरायो क्या हो अब,
माइजूको त खिर पनि हराए, झन् खिर पनि हराएको।
चम्ची पनि दिँदैन, यस्तो हुन्छ।
आफ्नो भएको खिर पनि हराउला है। ए हाम्रो ऊ घर मुली चाहिँ यता हुनुहुन्छ, घरको ठुलो बडा भाग लगाउँदै हुनुहुन्छ।
खिर खाएर भोलि पिर पर्छ हामीलाई।
ऊ त्यो ओछ्याउनु।
छिटो खानु माइजू, खिर चाखेर यहाँ कमेन्ट गर्नु त कस्तो छ,
खिर मलाई बास्ना सुँग्दै मिठो जस्तो लागिरहेको थियो।
यहाँ कमेन्ट दिइहाल्नु, फिडब्याक दिइहाल्नु त। ओ ल पहिले सुँगेर खानुपर्ने ल है त।
ढोगेर खाएको
ए ढोगेर पो।
मिठो दामी
कस्तो छ? मिठो भयो नि? मिठो भएछ नि?
मलाई सबै थप्दिसक्नु भयो।
खानुहुन्छ नि थाप्नु?
पानी नहाली खिर मिठो क्या।
कस्तो दामी छ साँच्ची।
बनाउनु पर्छ क्या, बरु थोरै खाने मिठो।
पानी त एक थोपा नहालेको नि।
त पानी र के यो चामल र दुध छुट्यो भने त है कस्तो नमिठो हुन्छ।
आनाले।